ल क्वेसन हेरेर के भन्यो सबैले? यो 81 पार्सियलमा लङ क्वेसन आएको रहेछ। के भन्यो? Stock X and Y have the following probability distribution of expected future return दिएको छ। फर्स्ट अफ अल पहिला टेबल बनाइहालौँ त, अनि लामो ठाउँ चाहिन्छ। टेबल मैले यहीँ बनाएँ। प्रोबेबिलिटी पी भन्छ है यसलाई, पी कति छ? 0.1, 0.2,
खास यसबाट 10 मार्क्स आउँछ, 15 मार्क्स आउँछ।
प्रायः जसो 15 मार्क्स आउँछ है यहाँबाट। ल प्रोबेबिलिटी दिएको छ होइन र? अनि आरए यो रिटर्न हो कि नै? आरए लेख, कति छ आरए? -10% to 12, 2%, -10, अनि कति अरे? 2, 12, 20, 38। अनि RB -35, 0, 20, 25, 45। Clear? अब एमा के छ? एक्सपेक्टेड रिटर्न सोधेको छ कि नै? सुन त, स्टक यक्सको दिएछ, वाइको चाहिँ के छ त? यक्सको दिएछ expected return for stock X कति दिएछ? 12% आफै दिएछ। Expected rate of return for stock Y यो भनेको के थाहा छ? Summation RY into P, summation RY into P. हामीले सबै गर्नु पर्यो है, यक्सको पनि हामीले गर्नु पर्यो, किन भन्दा कोभेरियन्स निकाल्नुपर्छ हो कि नै? ल अब आरवाई इन्टु पी गर त, आरवाई इन्टु पी मल्टिप्लाई गर। आरवाई यसले यक्स why भनेको छ, मैले ए र बी लेखेको छु, यक्स र वाइ नै लेख न, एक्स र वाइ नै लेखौँ है, यो एक्स यो वाइ। ल मल्टिप्लाई गर त, 0.1 इन्टु -35 कति आयो? कति आयो? -3.5, यो 0 आयो, यो 8, यो 5, यो 4.5,
4.5।
4.5। ल सबै जोड 3.5,
टोटल गर्दा 12 र 10।
यो कति आयो? वाइको कति आयो?
वाइको 10।
10, 10,
होइन होला कि?
10 आउँछ र कति आउँछ भन न? 14, 14 आयो है। यो कति पर्सेन्ट आयो? 14%। क्लियरली बुझ्यौ? यक्सको किन गरेन अरे? आफैले दिएछ क्या, दिएको भए के गर्नु पर्थ्यो? यो आरएक्स इन्टु पी मल्टिप्लाई गर्नु पर्थ्यो। यहाँसम्म क्लियर? अब के सोध्यो बीमा? Calculate the coefficient of variance for Y. Is the possible that most investor must regard stock Y as being less risky than stock X? Explain भनेको छ।
अब हेर त, कम्पेयर गर्नु पर्यो। Calculate the coefficient of variance for Y भन्यो। सिबीको लागि पहिला हामीले के निकाल्नु पर्यो? सिबीको लागि पहिला के निकाल्नुपर्छ? Standard deviation. अनि कुन राम्रो छ भन्नुको लागि दुइटैको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अब यो ए को भयो, बीमा दुइटैको निकालौँ है। स्ट्यान्डर्ड डेभिएसन फर स्टक के एक्स। यहाँ फर्मुला बनाउने कसरी? यहाँ आरएक्स छ कि नै? RX minus expected RX square into P, अगाडि summation standard deviation for stock X। वाइको पनि फर्मुला लेखौँ, एकैचोटि निकाल्न हुन्छ। स्ट्यान्डर्ड डेभिएसन फर वाइ के हो? वाइको formula summation RY minus expected RY square into P। यहाँ भ्यालु निकाल्ने हो। ल सबले हेर्ने, यहाँ हेर्ने, आरएक्स माइनस एक्सपेक्टेड आरएक्स, यो पनि गर्ने, यो कोभेरियन्स निकाल्न चाहिन्छ अहिले। अनि RX minus expected square into P, यो आरएक्सबाट एक्सपेक्टेड आरएक्स घटाउने, यहाँ त्यसको स्क्वायर गर्ने, इन्टु पी गर्ने, अनि बल्ल हामीलाई आउँछ समेसन। ल सबले क्यालकुलेटर लेख, -10 -12 गर, -10 -12 कति आयो?
-10।
-10 -12 -22, त्यसको स्क्वायर गर, त्यसको square into 0.1, probability 0.1।
48.4.
अब यहाँ हेर, 2 minus 12, 2 minus 12, त्यसको स्क्वायर इन्टु 0.2,
20.
20। अब यहाँ हेर, 12 माइनस 12 0 आयो, 0 आयो भने त 0 0 भइहाल्यो। 20 माइनस 12 8, त्यसको स्क्वायर इन्टु 0.2,
12.8.
12 पोइन्ट। अनि यहाँ हेर, 38 माइनस 12 कति? त्यसको स्क्वायर इन्टु 0.1,
67.6.
67 पोइन्ट। यसलाई जोड, यसलाई जोड्नु पर्दैन, यो जोड, कति आउँछ?
148.8.
कति अरे?
148.8.
148 पोइन्ट। यसलाई रुट हान्नु रहेछ, 148.8लाई रुट हान त एन्सर मिल्छ न यहाँ
12.19.
12.19। अहिले सार्ने है। अब यसै गरी सिबी हो, अहिले अझ त एन्सर आएको छैन। आरवाई माइनस एक्सपेक्टेड आरवाई अनि ल सबले यहाँ हेर्नुहोस्, सबैले -35 -14 सिक्ने है। -35 -14 कति आयो? माइनस यसको square into probability 0.1, 0.1
240.1,
2।
40.1,
अब हेर्नुहोस् यहाँ कति छ फेरि 0, 0मा त के भयो? 0 भयो। अनि यहाँ 20 माइनस, ए यहाँ 0 भएन, 0 माइनस 14 गर्दा कति भयो? यहाँ 0 माइनस 14 गर्दा कति भयो? यता 0 भयो होइन र? अनि 20 माइनस 14, 20 माइनस 14 कति? 6 स्क्वायर इन्टु 0.4,
14
14 point,
0 हुन्छ।
यहाँ 0 हुन्न, ओके होइन? यसलाई मिलाउँदा फेरि यहाँ फेरि ओके, त्यहाँ 0 आएको भए पो 0 हुने हो होइन र? यो भयो। अनि अब के गर्नु पर्यो? 0 माइनस 14 गर्दा कति भयो? माइनस 14, अनि त्यसको स्क्वायर इन्टु 0.2, त्यहाँ 0 हुन्न नि त,
39.2,
39 पोइन्ट कति? 2। अब यहाँ हेर्नुहोस् त फेरि कति छ? 12 सरी 12 होइन, 20 माइनस 14 6 square into P 0.4।
14.4,
यति भएपछि गर्ने है। यहाँ हेर्नुहोस्, 25 minus 14
11,
square into 0.2,
24.2,
24 point, अनि 45 माइनस 14
31,
कति अरे?
31,
30 square into 0.1,
96.1,
96 point, ल यसलाई एड गर्नुहोस्,
414,
41414 आयो। ल रुटमा 414 राखिदिनुहोस्, कति आउँछ?
20.3, 20.3,
हजुर 20.34। अब यति म भ्याउँछु र लेख्ने है। अब हेर्नुहोस् त हामीलाई के सोधेछ अरे बीमा, दुइटैको सिबी निकालौँ। आखिरी बीको भनेछ सिबिएक्स सिबिवाई, स्ट्यान्डर्ड डेभिएसन कति आयो एक्सको? 12.19 अपन 12, कति आउँछ यसको? 12.19 अपन 12 गर्नुहोस्,
1.015,
1.01
5 8
भयो ल। अनि यसको फेरि 20.34 अपन 14,
1.453,
1 पोइन्ट, मलाई यति भ्याउन दिनुहोस् है, यति भ्याएपछि गर्ने है तपाईँहरूले। सुन्नुहोस्, बीमा के भनेको छ? ए calculate the coefficient of variance of Y, वाइको सिबी निकालेँ मी, क्लियर? वाइको सिबी निकालेँ। अनि is it possible the most investor might regard stock Y as being less risky than stock X? सुन्नुहोस्, सिबी के भएको राम्रो अरे? कम भएको राम्रो। यो निकाल्नै भनेछ, यो डिसिजनको लागि निकाल्यो के स्टक या यो दुइटा कम भएको राम्रो, कुन राम्रो छ? सिबिएक्स राम्रो छ भनेको यसले के सोध्यो? Y less riskier than stock X, Y less risky छैन, वाइ के छ त? मोस्ट रिस्की छ। Stock Y is decision, stock Y is most risky than stock X, less छैन, मस्ट छ है, because its CV is greater than stock के Y। Form a portfolio, एउटा पोर्टफोलियो बनाउनु भयो। वेट अफ त्यो पोर्टफोलियोमा स्टक एक्समा कति लगानी गर्नुभयो? स्टक एक्स डब्लुएक्स कति? 60%। एउटा पोर्टफोलियो बनाउनु भयो, एमा यक्समा 60%, वाइमा 40% लगानी गर्नुभयो। Weight of stock Y 0.40। अब यसले के भनेको छ? गफ नगर्ने। अब यसले के भनेको छ? Calculate the risk and return of the portfolio, can you reduce the risk? अब पोर्टफोलियो के निकाल्न पर्यो? हामी सीको फर्स्टमा पोर्टफोलियो रिटर्न भनेको expected RP WA into expected RA WB into, ल हेर्नुहोस् WA कति हो? आरए को एक्सपेक्टेड आरए कति छ? 12। यहाँ क्वेसनमै देखायो नि त यहाँ। अनि 0.40 इन्टु यो 14 निकाले हामी। लगाउनुहोस् त, यसको एन्सर कति आउँछ? 12.8% आयो। ल यति निकाल्ने। पोर्टफोलियो एक्सपेक्टेड रिटर्न, तपाईँसँग भएको फन्डको 60% एमा 40% बीमा लगानी गर्दा 12.8% रिटर्न हुँदो रहेछ।
यसको चाहिँ एउटा तालिका पनि निकाल्नु मान्छे होइन 50 अब हौ।
अब भ्याइ भ्याउ नि हो,
तर सरले अप्ठ्यारो यो हिसाब लास्टै थियो नि त।
सबैले गर्छ इक्जाममा। आज होमवर्क दिन्छु।
100 मार्क्स।
ल अब म सुरु गरेँ। आयुष भ्याउनु भयो। हेर्नुहोस् त, अब पोर्टफोलियो के सोधेछ? रिस्क। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। त्यसको लागि त सबैभन्दा पहिला हामीले के निकाल्नु पर्यो? कोभेरिएन्स। कोभेरिएन्स निकाल्नु पर्यो। अब कोभेरिएन्सको फर्मुला के हो भन्दा, ल हेर्नुहोस् यहाँ हाम्रो यो प्रोभाबिलिटी अनि यसको डिफ्रेन्स के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। कोभेरिएन्स निकाल्नको लागि के गर्नु पर्यो? आरएक्स माइनस एक्सपेक्टेड आरएक्स अनि आरवाई माइनस एक्सपेक्टेड आरवाई अनि इन्टु के? इन्टु पी। अनि डाइरेक्ट यहाँ त लेख्न अब टाइम भएन भने कोभेरिएन्स एक्सवाई निकाल्ने। सबै क्यालकुलेटर लिनुहोस्। ए 0.10 into -22 into -49
107.8।
107 point अनि 0.20 into -10 into -14।
28।
ल अरू भन्नुहोस् त, यो 0
0। 7.6।
7.6
17.6।
अनि
80.6।
80 पोइन्ट, र यो कति आयो?
234। 234।
234 आयो। ल अब बल्ल फर्मुला लेख्छौँ। सीको सेकेन्डमा के लेख्न पर्ने भयो? पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पी। ल नानु भ्यालु पुट गर्नुहोस् त, कति होला? स्ट्यान्डर्ड डेभिएसन एक्स कति आएको थियो हाम्रो? 1 पोइन्ट कति आएको छ हेर्नुहोस् त।
1.015.
स्ट्यान्डर्ड डेभिएसन why कति आयो? कोभेरियन्स कति आयो? डब्लुएक्स। यसलाई एकैचोटिमा एन्सर निकाल्ने है।
त्यो सर, त्यो स्ट्यान्डर्ड डेभिएसन हामीले 12.19 भएको छ।
कुनको
त्यो अगाडि के
यो एकचोटि फेरिबाट भन है, मलाई थाहा भएन कि। ल यो कति छ? 0.60को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन कति? एक्स
0.19।
19को स्क्वायर, यो 0 पोइन्ट अनि स्ट्यान्डर्ड डेभिएसन why
20.30, 20.30।
कति अरे? कोभेरियन्स कति आयो? यहाँ छ नि कोभेरियन्स 0.60 इन्टु 0.40। ल कति आउँछ फाइनल एन्सर? ल 15.24। मैले यति डिसिजन दिन्छु अनि लेख्ने है। यसले के भन्यो? Can you reduce the risk? Risk reduce गर्यो। ल अझै तपाईँलाई उ भयो भने ल हामी कम्पेरिजन गर्नुको लागि सिबी पोर्टफोलियो सिबी निकालौँ त। Standard deviation P upon expected RP 15.24। अनि कति निकालेछौँ है? रिटर्न कति निकाल्यो हेर्नुहोस् त, 12 पोइन्ट कति निकाल्यो हामी? 12.8। ल यो गरेर त कति आउँछ? डिभाइड गरिहाल्यो
1.19।
1 पोइन्ट। हेर त उसको कति थियो? ए यहाँ डिसिजन है अब सिबी एक्स सिबिवाई सिबिपी। सिबिएक्स कति छ अरे? एक्सको सिबी कति छ? 1 पोइन्ट
1.015
1 पोइन्ट कति छ?
0 1
0 हजुर
1 5
15। अनि वाइको
1.45।
अनि यसको 1.19। हेर त यक्सको भन्दा त बढी छ, वाइको भन्दा के छ त अलिकति 1 पोइन्ट कम छ। भने यसले can you रिड्युस रिस्कलाई केही हदसम्म यसले के गर्छ त रिड्युस गर्छ भनेर लेखिदिने। क्लियर? केही हदसम्म रिस्कलाई के गर्छ? रिड्युस गर्छ भनेर हामीले लेखिदिने। ल नानी काट्दियो नानु।